नमस्ते, स्वागत छ सञ्जना श्रेष्ठ योगामा। म हुँ सञ्जना र आज हामी तल्लो ढाड नदुख्नको लागि केही योगासनहरू गर्नेछौँ। मानिसहरूलाई तल्लो ढाड दुखेर ग्रसित भइरहेको देखिरहेको हुन्छ, त्यो चाहे धेरै बसेर होस् या यताउति गरेर। त्यसको लागि हामी योगासनहरूको लागि गर्नको लागि म्याटमा आउँ। म्याटमा पहिलो आसनाको लागि दुईटा हात र खुट्टा म्याटमा राखेर आफ्नो हात खुट्टा दुवै सिधा लाइनमा बसाएर त्यसपछि आफ्नो दायाँ हातलाई उठाएर बायाँतर्फ त्यो प्वालभित्र राखेर आफ्नो कुम र कान तल राख्ने अनि फेरि माथि गर्ने। यो हामी 10 पटक गर्छौँ। 2 ऊर्ध्वमुख पाशासना, 3 दायाँ हात माथि अनि त्यसपछि आएर दायाँको कुम र कान तल म्याटमा, 4 माथि, 5 अर्को बायाँ हात चाहिँ म्याटमा राम्ररी हाल्ने, 6 7 सास लिँदै माथि आउने, सास फाल्दै तलसम्म, 8 9 अनि 10। आफ्नो दायाँ हात अब म्याटमै राखेर त्यसपछि बायाँ हातलाई अब माथि गर्ने र बायाँ हातलाई दायाँतर्फ त्यो प्वालभित्र लगेर तल लग्ने। 2 माथि अनि तल, 3 बायाँ कुम र बायाँ कान चाहिँ तल भुइँमा, 4 5 6 सास लिँदै बायाँ हातलाई माथि, सास फाल्दै तल, 7 8 9 अनि 10। ऊर्ध्वमुख पशासनाले हाम्रो तल्लो ढाडलाई अलि आराम दिन्छ। पार्श्व बालासनाको लागि पहिला आफ्नो बायाँ खुट्टालाई सिधा गर्ने अनि दायाँ हातलाई सिधा गरौँ र त्यसपछि आफ्नो दुईटै हात र खुट्टालाई खुम्चाउने, बायाँ खुट्टा र दायाँ हातलाई खुम्चाउने। यो पनि हामी 10 पटक गर्छौँ। 4 5 6 स्थिर भएर 7 8 9 10। बिस्तारै आफ्नो हात र खुट्टा सिधा राखेर एकछिन स्थिर भएर बसिराखौँ। स्थिर भएर अगाडि हेरेर त्यसपछि हात र खुट्टा तल हालौँ। यही कुरा अब हामी आफ्नो दायाँ खुट्टाबाट गर्छौँ। दायाँ खुट्टा सिधा अनि बायाँ हातलाई सिधा गरेर राख्ने, त्यसपछि आफ्नो दुईटै हात र खुट्टालाई खुम्चाएर राख्ने। 3 अनि सिधा खुम्चाउने अनि सिधा, 4 5 6 7 8 9 10। दुईटा हात र खुट्टा सिधा गरेर आफ्नो पेटलाई अलिकति माथि राखेर स्थिर भएर यसरी बसिराखौँ पार्श्व बालासनामा र हात र खुट्टा तल गरौँ। यसपछि आफ्नो बायाँ खुट्टालाई सिधा गरेर अनि आफ्नो बायाँ हातलाई आफ्नो दायाँ हातलाई चाहिँ तल म्याटमा हालौँ। दायाँ घुँडा पनि म्याटमै छ। त्यसपछि आफ्नो हिपलाई तल गर्ने, छुने म्याटमा अनि माथि ल्याउने र त्यसपछि खुट्टालाई माथि, हिपलाई तल, त्यसपछि बायाँ खुट्टा माथि, हिपलाई तल अनि बायाँ खुट्टा माथि। बिस्तारै हिपलाई तल म्याटमा गरेर बायाँ खुट्टा माथि। यो पनि हामी 10 पटक गर्नेछौँ। आरामले यो गर्दै गरौँ। हिप तल, त्यसपछि बायाँ खुट्टा माथि गर्दै गरौँ। आफ्नो हात चाहिँ स्थिर भएर बसिरहेको छ, हात म्याटमा गर्दै गरौँ वशिष्ठ आसनामा। अब यही कुरा हामी आफ्नो बायाँ हात चाहिँ म्याटमा हालेर गर्नेछौँ। बायाँ हातलाई म्याटमा हालौँ, आफ्नो दायाँ खुट्टा सिधा गरौँ, बायाँ खुट्टा चाहिँ बायाँ घुँडा चाहिँ म्याटमा छ, बायाँ केउनी म्याटमा हाल्ने अनि त्यसपछि अघि जस्तै हिपलाई तल म्याटमा छुने, त्यसपछि आफ्नो दायाँ खुट्टालाई माथि गर्ने। आफ्नो बायाँ हात र बायाँ खुट्टा चाहिँ घुँडा चाहिँ म्याटमै छ, आफ्नो दायाँ खुट्टा चाहिँ सिधा गरेर त्यसपछि हिपलाई तल अनि आफ्नो दायाँ खुट्टालाई माथि गर्दै जाने। वशिष्ठ आसनामा हिप तल अनि खुट्टा माथि, यो गर्दै गरौँ। यो पनि हामी 10 पटक गर्नेछौँ। त्यसपछि हाम्रो पेटको बलमा पल्ट्यौँ म्याटमा आएर पेटको बलमा पल्ट्यौँ। आफ्नो दुईटै हात छातीको साइडमा, दुईटै खुट्टा सँगै जोड्ने। सास लिँदै लिँदै आफ्नो छातीलाई माथि उठाउँ, आफ्नो केउनी अलिकति खुम्चाउने, आफ्नो शरीरमा छुने, आफ्नो केउनीलाई सिधा नबनाउने, अलिकति खुम्चाउने। त्यसपछि हिपलाई माथि गरेर टाउको तल फर्काउने र फेरि आफ्नो तिघ्रालाई तल गरेर माथि आउने भुजङ्गासनामा, तल र माथि गर्ने भुजङ्गासना आउने। त्यसपछि अधोमुख स्वानासनामा भुजङ्गासना, सास लिँदै सास फाल्दै अधोमुख स्वानासना, सास लिँदै भुजङ्गासना, सास फाल्दै अधोमुख स्वानासना, सास लिँदै थाई तल हालेर भुजङ्गासना, हिपमाथि अधोमुख स्वानासना। यो गर्दै गरौँ। आफ्नो हात र खुट्टा चाहिँ म्याटमै राखिराख्ने, हिपलाई मात्र माथि अनि त्यसपछि छातीलाई अगाडि, यो गर्दै गर्ने। यसले हाम्रो तल्लो ढाडलाई बलियो बनाउनुको साथसाथै आफ्नो हातलाई पनि बलियो बनाउँछ। यसपछि दुईटै हातलाई पछाडि राखेर आफ्नो बायाँ खुट्टालाई माथि उठाइदिउँ, जति सक्छ माथि अनि तल गरौँ। यो हामी 10 पटक माथि तल गर्छौँ। शलभासनामा 3 4 5 6 7 8 9 अनि 10। अब यही कुरा हामी आफ्नो बायाँ खुट्टालाई गरौँ। बायाँ खुट्टालाई जति सक्छ माथि उठाउने अनि तल गरौँ। आफ्नो तिघ्रा पनि माथिसम्म 3 4, आफ्नो चिउँडो म्याटमा 5 6 7 8 9 10 तल राखौँ। अब दुईटै हातलाई पछाडिबाट औँलाहरूले समात्ने र छातीलाई माथि उठाउँ दुईटै खुट्टासँगै। अब यसपछि दायाँ खुट्टा एकचोटि माथि उठाउने अनि बायाँ खुट्टा माथि उठाउने। आफ्नो हात चाहिँ पछाडि नै राखेर दायाँ अनि बायाँ, दायाँ खुट्टा माथि उठाउने अनि बायाँ खुट्टा माथि उठाउने। सर्पासनामा आफ्नो छाती चाहिँ माथि नै राखेर खुट्टा मात्र माथि तल गर्ने, सकेसम्म आफ्नो तिघ्रादेखि नै माथि उठाउन खोज्ने सर्पासनामा। गर्दै गरौँ। बिस्तारै आफ्नो हात खोलौँ, म्याटमा राखौँ र आफ्नो ढाडको बलमा पल्ट्यौँ म्याटमा। दुईटै खुट्टालाई खुम्चाएर आफ्नो हिप नजिकै ल्याउने आफ्नो पाइतालाहरू। त्यसपछि दुईटै खुट्टालाई खुम्चाएर माथि ल्याउँ। आफ्नो घुँडा हिपको ठ्याक्क माथि हुनु पर्यो। दुईटै हातलाई माथि गरिदिउँ। डेड बग आसनाको लागि आफ्नो बायाँ हातले आफ्नो दायाँ घुँडालाई समात्ने र त्यसपछि आफ्नो बायाँ खुट्टा सिधा अनि त्यसपछि खुम्चाएर आफ्नो हातले छुने। बायाँ खुट्टालाई आफ्नो दायाँ हातले खुम्चाउँदै छुने, अर्को हातले बायाँ खुट्टा र दायाँ हात, बायाँ खुट्टाको घुँडालाई चाहिँ आफ्नो दायाँ हातले छुने। यो हामी 10 पटक गर्छौँ र अर्को खुट्टालाई चाहिँ समातिराख्ने, जसमा चाहिँ घुँडा चाहिँ आफ्नो हिपको ठ्याक्क माथि छ। अब यही कुरा हामी आफ्नो दायाँ खुट्टालाई गरौँला। दायाँ खुट्टा सिधा गरौँ अनि खुम्चाएर आफ्नो बायाँ हातले छुने। दायाँ खुट्टालाई सिधा गर्ने, त्यसपछि खुम्चाएर आफ्नो बायाँ हातले आफ्नो दायाँ घुँडालाई छोइराख्ने, तलमाथि गरौँ। र भने अर्को बायाँ खुट्टा चाहिँ हामीले घुँडा ठ्याक्क आफ्नो हिपको माथि राखेर त्यसलाई स्थिर भएर राखौँ। डेड बग आसनामा आफ्नो तल्लो ढाड मजाले म्याटमा रहिरहेको छ यसमा। त्यसपछि दुईटै खुट्टा तल गरेर आफ्नो पाइताला नजिकै दुईटै हात आफ्नो कुर्कुच्चामा समातेर आफ्नो हिपलाई सकेसम्म माथि उठाउने, आफ्नो तल्लो ढाड, बिचको ढाड, माथिको ढाड सबैलाई माथि उठाउनु। तल माथि गरौँ सेतुबन्ध आसनामा। यो पनि हामी 10 पटक गर्नेछौँ। यो गर्दाखेरि आफ्नो हातले कुर्कुच्चालाई समातिराख्ने हिपलाई माथिसम्म उठाउने र त्यसपछि आफ्नो दृष्टि चाहिँ माथि राख्ने। सकेसम्म चिउडोलाई आफ्नो छातीभन्दा माथितिर फर्काइराख्ने। यसपछि आफ्नो दायाँ खुट्टालाई माथि उठाउने र यही कुरा गर्ने। हामी 10 पटक माथि तल गर्छौँ। 2 3 4, दायाँ खुट्टालाई सिधा गरेर 5 6 7 8 9 10। अब दायाँ खुट्टालाई तल गरौँ, बायाँ खुट्टालाई सिधा गरेर माथि राखौँ र हिपलाई माथि उठाउँ। 2 3 4 5 6 7 8 9 10। आफ्नो बायाँ खुट्टालाई पनि तल हालौँ। आफ्नो दुईटा हातलाई आफ्नो टाउको पछाडि राखेर दुईटा खुट्टा खुम्चेकै छ, त्यसरी दुईटा खुट्टालाई बायाँतर्फ लगौँ अनि दुईटा खुट्टालाई दायाँतर्फ लगौँ। दुईटा खुट्टाको घुँडाले बायाँतर्फ छुने अनि दुईटा खुट्टाको घुँडाले दायाँतर्फ। यो हामी 10 पटक गर्छौँ सुप्त उदाराकर्षण आसनामा। यो गर्दाखेरि आफ्नो कम्मर पुरै तन्किन्छ र यसले आफ्नो तल्लो ढाडलाई पनि मसाज जस्तो गरिदिन्छ। त्यसले गर्दाखेरि हाम्रो शरीरमा भएको तल्लो भागको दुखाइलाई कम गर्दै जान्छ र पछि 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 गएर दुखाइ नहुन पनि यसले मद्दत गर्दछ। यो गर्दै गरौँ 10 पटक बायाँ, त्यसपछि दायाँ, टाउको चाहिँ सिधै माथि राखिराख्ने, हात पनि सिधै गरेर त्यसपछि दुईटै खुट्टालाई सिधा गरौँ। अब आफ्नो बायाँ खुट्टालाई चाहिँ अगाडि खुम्चाउने, दायाँ हात चाहिँ सिधा गरेर र दायाँ खुट्टा पनि सिधा गरेर राखौँ मत्स्य क्रीडासनमा, जसमा चाहिँ आफ्नो बायाँ खुट्टा चाहिँ अगाडि खुम्चाएर हामीले जति सक्छ अगाडि ल्याउने, एकछिन आराम गरिराख्ने। त्यसपछि अब बायाँतर्फ फर्क्यौँ, बायाँ हात सिधा गरेर बायाँ हातको माथि आफ्नो टाउको राख्ने, बायाँ खुट्टा पनि सिधा र आफ्नो दायाँ खुट्टा चाहिँ अगाडि खुम्चाएर म्याटमा हालौँ। आफ्नो हातले दायाँ खुट्टालाई समातिरहेको हुन्छ भने बायाँ खुट्टा र बायाँ हात चाहिँ सिधा गरेर राख्ने मत्स्य क्रीडासनमा। यो गर्दा शरीर आनन्दित भएको महसुस हुन्छ। बिस्तारै आफ्नो दायाँ हातको सहायताले माथि आउँ, दुईटै घुँडालाई कुम्चाएर राख्ने, दुईटा घुँडाको बिचमा अलिकति दूरी गरेपछि त्यो भएको ग्यापमा चाहिँ आफ्नो हिपलाई तल राख्ने, दुईटा हात आफ्नो घुँडामा र ढाड सिधा गरेर वीरासनमा बसौँ। सासको गतिलाई मात्र ध्यान दिउँ। 10 सेकेन्ड जति वीरासनमा। धन्यवाद। यो आसना दिनहुँ गर्नाले चाहिँ हाम्रो तल्लो ढाडलाई को दुखाइलाई चाहिँ कम गर्दै जान्छ। आशा छ हजुरहरूले चाहिँ दिनहुँ यो आसनाहरू गर्नुहुनेछ। धन्यवाद।